अन्त मान्छे किन हानी हानेको त नि? के गर्छस्?
दर्शकवृन्द, फरार गोमा दर्जी यति बेला भेटिएको छ।
बाबा यहाँ सुन्नु, मलाई यो पिटेर मार्न लागिसक्यो।
दर्शकवृन्द, श्रीमान
यहाँ हेर्नु न, पिटेर मलाई।
दिनेश सदाको आरोप यो थियो कि श्रीमतीले माछा मार्नु पठायो र जबरजस्ती माछा मार्नु पठायो र जुन श्रीमानलाई माछा मार्नु गए श्रीमान र छोरालाई पनि माछा मार्नु पठाए र माछा मार्नु गए र भरे कतिखेर ल्याएर चाहिँ बनाएर कतिखेर माछा ल्याएर बनाएर खाउँला भनेर कुरिरहेका श्रीमान दिनेश सदा साँझ भयो, श्रीमती भेटेन। श्रीमती चाहिँ दाउरा काट्नु जान्छु भनेर गएको श्रीमती बेपत्ता भनेर उहाँले आरोप लाउनु भएको छ। र ती गाउँमा पनि ती छरछिमेकीदेखि लिएर सम्पूर्ण चाहिँ जङ्गलमा खोज्नसम्म गए तर भेटिएन। अन्ततः गोमादेवी परिवारले त खलासीसँग माया प्रीति गाँसिसकेकी रहेछिन् भन्ने हामीलाई प्रत्यक्ष हामी चितवन पुगेर त्यहाँ थाहा भयो। र आखिर ती दिनेश सदाले लगाएको आरोप ठिक साँचो हो या होइन, हामी प्रत्यक्ष गोमादेवी परिवारसँगै कुराकानी गर्नेछौँ। नमस्ते।
हजुर नमस्ते।
तपाईँलाई चाहिँ श्रीमानले होइन, मेरो श्रीमतीले चाहिँ मलाई माछा मार्नु पठायो र छोराछोरीलाई पनि माछा मार्नु पठायो र म माछा मार्न गएँ र बेलुका श्रीमतीसँग बसेर मिठो मसिनो माछा चाहिँ बनाएर खाउँला भनेर म घर आएँ र घर आइसकेपछि श्रीमती चाहिँ दाउरा काट्नु जान्छु भनेको थियो। दाउरा काट्नु जाँदा जाँदै फरार भयो भनेर चाहिँ जङ्गल जङ्गल पनि खोजेको दृश्यहरू पहिलाको भिडियोमा देख्न सक्छौँ। र यो खास ठिक साँचो हो या साँचो होइन, तपाईँले जबरजस्ती माछा मार्नु पठाएकै हो श्रीमानलाई?
हजुर होइन, मैले श्रीमानले चाहिँ मलाई भन्नुभयो माछा मार्न हिँड जानुपर्छ भनेर। मैले भने म जान सक्दिनँ, पानीमा धेरै बेर म चिसोमा।
अहिले आउँछ है तपाईँको श्रीमान, अहिले आउनुहुन्छ होइन?
हुन्छ हुन्छ,
उहाँले चाहिँ भन्नुभएको छ है माछा मार्नु पठाएकै हो भनेर।
होइन, म पानीमा धेरै बेर खेल्न सक्दिनँ, म चिसोमा बस्न सक्दिनँ, किनकि मलाई प्यारालाइस भएको हो, म सक्दिनँ धेरै चिसोमा बस्नलाई, म जाँदिनँ माछा मार्न, खान मन छ भने जानु, मारेर ल्याउनु, नभए म जान सक्दिनँ, जाँदिनँ पनि, म खाँदिनँ पनि भनेपछि त्यसो भनेपछि उहाँले जाँदैनस् त भन्नुभयो, म जाँदिनँ भनेर भनेपछि उहाँ पख म माछा मार्न हिँडेँ, तँलाई भरे खान पनि दिन्न माछा ल्याएर, म खाँदिनँ भनेर मैले भने हो।
ओ यता हेर्नु ल।
मैले जबरजस्ती पठाएको होइन, उहाँ आफै जानुभएको हो।
ए तपाईँले चाहिँ दिनेश सदालाई चाहिँ माछा मार्नु पठाएको होइन, तर दिनेश सदाले चाहिँ अर्को भिडियोमा के भन्नुभएको छ भने माछा मार्नु पठाएकै हो, मलाई चाहिँ भाग्नु प्लान रहेछ र चाहिँ माछा मार्नु पठाएको हो भनेर दिनेश सदाले चाहिँ हामीलाई आरोप लाउनु भएको छ।
होइन, मैले पठाएको
यो त्यसरी झुटो, तपाईँको श्रीमान झुटै हो।
झुटो हो, यो सरासर झुटो। हजुर झुटो हो।
र तपाईँ दाउरा काट्नु चाहिँ गएकै हो जङ्गल
दाउरा काट्न जान्छु भनेर चाहिँ हिँडेको हो।
भन्नु? ए हिँड्नुभएको, अनि डोको पनि बोक्नुभयो।
हजुर बोकिनँ, म त्यत्तिकै यसरी नै गएको, जुन कपडा लगाएको थिएँ त्यही कपडामा म निस्केको,
ओ त्यो जुन दाउरा काट्नेहरू हुन्छ नि, हतियारहरू काट्नेहरू बोकेर केही नबोकी, कपडाहरू बोक्नु भयो कि भएन?
केही पनि नबोकी, केही पनि बोकिनँ, यत्तिकै यसरी नै गएको हो, यत्तिकै गएको।
यत्तिकै जानुभयो। गएर कहाँ जानुभयो?
यहाँदेखि म माथि चाहिँ रोडमा निस्केँ, रोडदेखि अनि हाइसमा चढेर लाहानसम्म, के अरे विङ्गरमा चढेर लाहानसम्म गएँ, लाहानदेखि अनि नाइट बस चढेर गएको।
हजुर गएको।
हजुर राजेश परियार।
कोसँग गएको? राजेश परियार।
हजुर
राजेश परियार चाहिँ सुन्नुमा आएको यो ठिक साँचो हो होइन, खलासी भनेर पनि यहाँ कुरा आएको छ। खलासी हो त?
खलासी होइन, उहाँ ड्राइभर हो,
कुन गाडी चलाउनुहुन्छ?
उहाँ जुनसुकै गाडी पनि चलाउनुहुन्छ,
कतिवटा गाडी चलाइसक्नुभयो अहिलेसम्म?
ट्रक पनि चलाउनुहुन्छ, अनि बस पनि चलाउनुहुन्छ, अनि यो सानो गाडीहरू पनि सबै चलाउनुहुन्छ, ट्र्याक्टर पनि चलाउनुहुन्छ, एउटा जेसिबीहरू चलाउनु भएको छैन, अरू गाडीहरू चलाउनुहुन्छ।
अरू? हजुर चलाउनुहुन्छ, ड्राइभरै हो।
हजुर हजुर
भनेपछि ती ड्राइभरले अरू पनि गाडी चलाएको हो भनेर यहाँनिर सुन्नुमा आएको छ। ती तिनजना चाहिँ युवतीहरूलाई पनि चलाएको हो भनेर सुन्नुमा आएको छ। यो तिनजना युवतीले लाई पनि चलाएकै हो ड्राइभरले?
होइन
भन्नुको मतलब ती तिनजना विवाह गरेको हो होइन, बिहे गरेकै छैन?
होइन होइन, बिहे त गर्नुभएको तर एकजना मात्रै हुनुहुन्छ, उहाँ पनि छोडेर विदेश जानुभएको।
ओ यो तिनवटा युवतीले त चलाएको होइन, आरोप यस्तो छ है यहाँनिर।
तिनवटा छ। होइन होइन, तिनवटा होइन, मसँग दुईवटा चाहिँ भएको हो।
तपाईँ त्यसपछि जुन अहिलेको जुन ती ड्राइभरसँग चाहिँ चितवनमा जानुभयो उहाँको घरमा, अनि जाँदाखेरि उहाँले लिएर जानुभयो होला नि त।
हजुर। हजुर।
अनि के कस्तो कुराहरू गर्नुभयो उहाँले?
उहाँले त्यस्तो नराम्रो केही भन्नु भएन। अब के भन्छ, मलाई पनि रहर थिएन अर्को बुढी ल्याउनको लागि। मलाई पनि अब बच्चाहरू, अब म काममा जान्छु, बच्चाहरूको लागि भए पनि अब मैले अर्को ल्याउनु परेको। तिमी पनि त्यस्तै पीडित भएको रहेछौ, म पनि त्यस्तै पीडित भएर मैले ल्याएको हो। म तिमीलाई हेला गर्दिनँ कोहीले पनि, जस्तो हुन्छ त्यस्तो। म त्यति साह्रो धनी पनि होइन। अब देखिहाल्यौ मेरो पनि घर परिवार यस्तो छ, अब कोही हुनुहुन्न, बाबा मम्मी बुढाबुढी हुनुहुन्छ, अब हामी मिलेर गरेर खानुपर्छ भन्नुहुन्छ।
ए, गरी खानुपर्छ भन्छ।
हजुर।
तपाईँको चाहिँ कतिजना यहाँ बच्चाहरू?
यहाँ 5वटा मेरो।
5वटा बच्चा।
हजुर।
अब उहाँको चाहिँ जुन ड्राइभरको चाहिँ कतिवटा बच्चा?
2टा।
दुईवटा।
हजुर।
अनि अब के कुरा गर्छ उताबाट पनि बच्चा बनाउने होला अब?
खै त्यस्तो भन्नु कुरा भएको छैन।
ए, कुरा भएको छैन होइन? अब जिन्दगी अब चाहिँ अब राम्रोसँग बिताउनु पर्छ होइन, अब गरी खानुपर्छ भन्ने खालको कुराकानी त भयो होला।
हजुर। हजुर, त्यस्तो भन्नुहुन्छ। अब बच्चा पाउनु नै जरुरी छैन, अब यता पनि छँदैछ उता पनि छँदैछ, अब हेर्नु छ भने यही बच्चाहरूले पनि हेरिहाल्छन् भोलिको दिनमा।
तर अहिलेसम्म बच्चा चाहिँ बनाउनु पर्छ भन्ने खालको सरसल्लाह चाहिँ छैन।
छैन।
अब त अनि यहाँनिर तपाईँको त बच्चा बनाउँदा बनाउँदै जिन्दगी जाने रहेछ। यहीँ 5वटा छ होइन, उता पनि बनायो भने त जिन्दगी जाने रहेछ, हो कि होइन त? कि उहाँलाई त बच्चा चाहिन्छ होला तपाईँबाट पनि?
त्यस्तो भन्नुभएको छैन।
ए, त्यस्तो भन्नुभएको छैन। र हामी चाहिँ सही सलामतै त्यहाँ पनि अब त्यहाँ जुन चितवनमा पनि प्रहरी प्रशासनसँगै गयौँ, तपाईँलाई लिएर आयौँ होइन।
हजुर।
र तपाईँले चाहिँ यसरी म गएकै हो भनेर जाँदा त हुन्थ्यो होइन, र तपाईँ किन कन्ट्याक्ट बिन चाहिँ यतिसम्म कति महिना कन्ट्याक्ट बिन हुनुभयो भन्नुहोस् त?
म महिना कन्ट्याक्ट भइनँ, 10-11 दिनपछि म कन्ट्याक्टमा आएको हो।
होइन, तपाईँ अब कन्ट्याक्टमा आउनु भएन त्यो हामीलाई थाहा छ तपाईँको।
होइन, म सोध्नु छोरीलाई के भन्छ, जब यो मैले काठमाडौँदेखिको उसले नम्बर दिएछ, अनि त्यसपछि त्यहाँदेखिको मलाई फोन गर्नुभयो, त्यहाँदेखि हामी कन्ट्याक्टमै छु।
अनि
10-11 दिन, यस्तै 10-11 दिनमा हामी कन्ट्याक्टमा आएको हो।
तपाईँको श्रीमान चाहिँ गाईघाट सब खोज्नुभयो र काठमाडौँसम्म जानुभयो, काठमाडौँ भूत बङ्गला भन्ने ठाउँतिर पनि खोज्नुभयो कि पहिला पनि तपाईँ बेपत्ता भएर भूत बङ्गलामा बस्नुभएको थियो?
यस्तो भएको त्यो चाहिँ सधैँभरि अब यस्तै टर्चर दिएपछि, कुट्ने पिट्ने गरेपछि अब आफ्नो बाँच्नको लागि भए पनि अब मैले यो बाटो अपनाउनु नै सबैभन्दा ठुलो कुरा थिएन।
उता हेर्नु। हजुर।
म अब दिनकै यसरी म रोएर बस्न सक्दिनँ, आँसुमा डुबेर। म आफू केही गर्छु, म आफै गरेर खान सक्ने मसँग पनि क्षमता छ होइन। मैले यो सोचेर म आफै गरेर खान्छु भनेर चाहिँ म त्यसरी घरबाट निस्केको थिएँ। म यस्तो नराम्रो नेगेटिभ सोच लिएर अब यस्तो जाने त्यस्तो जाने यस्तो गर्ने त्यस्तो गर्ने भनेर मैले त्यो सोचेर निस्केको थिइनँ। पहिलोपल्ट निस्किँदा म आफै गरेर खान्छु भनेर चाहिँ म त्यसरी निस्केको थिएँ। अनि म काम पनि गर्न थालेको थिएँ। अनि मैले 13-14 दिनको दिनमा मैले कन्ट्याक्ट गरेँ गाउँमा। गरेपछि अनि बाबासँग, उसको नानीको बाबासँग नि कन्ट्याक्ट भयो। अनि मैले उहाँलाई के भनेँ भने त कहाँ छस् भन्नुभयो। म जहाँ भए पनि म राम्रै छु, अहिलेसम्म उ गरेको छुइनँ, मरेको छुइनँ, म काम गर्दैछु, म दसैँमा आउँछु, मलाई नखोज्नु, खोज्नु पर्दैन भनेर मैले यस्तो भनेँ। अनि तँ कहाँ छस् भन् भन्नुभयो। म काठमाडौँमा छु भनेर मैले भनेँ। अनि त्यसो भनेपछि नआउनु, म दसैँमा आउँछु भनेर, काम गर्दैछु, म दसैँमा आउँछु भनेर भन्दाखेरि उहाँ पुग्नुभयो र त काठमाडौँ कहाँ छस् भनेर। अनि मैले तर ठाउँको नाम चाहिँ बताइनँ, म यस्तो ठाउँमा छु भनेर चाहिँ मैले भनिनँ। अनि उहाँ पुग्नुभयो। उहाँ पुगेपछि जस गाउँको दिदी भएको ठाउँमा म त्यही दिन गएको थिएँ। अनि त्यहाँ जाँदाखेरि उहाँ पनि बिहानै त्यहीँ पुग्नुभयो। अनि त्यहाँ पुगेपछि अनि त्यसपछि यस्तो त्यस्तो अब बोल्नुभयो। अनि बोलेपछि अनि म जाँदिनँ, किन आउनुभयो, तपाईँलाई मैले नआउनु भनेको थिएँ, म दसैँमा आउँछु भनेको थिएँ, किन आउनुभयो पछि लागेर मैले भनेँ। अनि भनेपछि उहाँले भन्नुभयो अब घर हिँड भनेर भन्नुभयो। मैले त घर त जाँदै जाँदिनँ भनेर। अनि भाइलाई फोन गरेर के भन्नुभयो भने दिपक सम्झाइदेऊ न भाइ, सम्झाइदेऊ न दिदीलाई भनेर भन्नुभयो। अनि त्यसो भनेपछि भाइले मलाई फोन गरेर दिदी अब जा घर भनेर भन्यो। अनि मैले भने म जाँदिनँ भाइ अहिले घर, म के भन्छ अब म काम गर्न आएको, जहिले पनि मलाई गरेर खान सक्ने हिम्मत हुनु पर्यो नि, क्षमता हुनु पर्यो नि, अनि पो गरेर खान्छ त, अर्काको आशमा बाँच्ने भनेर यस्तो यस्तो भन्छ पटक पटक मलाई, म पनि आफै गरेर खान्छु, देखाउँछु म गरेर खाएर भनेर मैले यस्तो भन्दाखेरि अनि मलाई भन्थ्यो, के भन्थ्यो भने खालि तेरो भाइले त छोरी पाउन सकेकै छैन, जान गएर छोरी पाइदे त गएर भन्ने, मलाई त्यस्तो त्यस्तो अरे भन्ने, तेरो आमाको सौता जा यहाँ 5वटा छोराछोरी पाइस्, उहाँ गएर पनि छोराछोरी जन्माइदे भन्ने, त्यस्तो यस्तो आरोपहरू मलाई लगाउनु थियो। यस्तो यस्तो भन्छ भाइ, म जाँदिनँ, अब म जानु छ भने म मेरो सास होइन लास जान्छ त्यो घरमा, मैले भनेर मैले भाइलाई यस्तो भनेपछि अनि भाइले पनि फोन राखिदियो। अनि फोन राखेपछि अनि फेरि भन्दै फोन गरेर भाइ के के भनिरहेको थियो, भाइले अब गर्ने बेलामा तपाईँले के के गर्नुहुन्छ मलाई नभन्नु, आफ्नो बुढी फकाएर लानु छ कि छोडेर जानु छ कि तपाईँ आफै जान्नु भनेर भाइले भन्यो। अनि त्यसपछि लु हिँड घर जाऊँ भन्यो, हुन्छ ल जाऊँ भने। अनि त्यसपछि यहीँ जलदलेको दाइको गाडी थियो, उहाँ बस पार्क गयौँ। बस उहाँ पुगेपछि गाडी चढेँ, फेरि मैले भने म त घर जाँदै जाँदिनँ भनेर भने। अनि त्यसो भनेपछि उहाँले भन्नुभयो लु नि त घर जाँदैनस् भने तेरो दाइकोमा जाऊँ भनेर भन्नुभयो। अनि म जाँदिनँ, म अब घरै जान्छु भनेर म गाडी चढ्दा मलाई जबरजस्ती गाडीबाट झार्नुभयो, लु हिँड तेरो दाइकोमा भनेर भन्नुभयो। भरे अन्त दाइकोमा लानु भएन, गाउँकै मामा भन्ने चाहिँ उहाँ हुनुहुन्थ्यो भक्तपुरमा, उहाँ लिएर जानुभयो। उहाँ लिएर गएपछि उहीँ बस्यो। उहाँ बसेपछि अनि उहाँ मामाले नै मामा मामा भन्थ्यो, हाम्रो मामाको हो है। अनि यहीँ अहिले हाम्रो घरनिर बस्नु भएको छ, बसाइ सरेर आउनु भएको। अनि उहाँकोमा बसेपछि उहाँले कोठा खोजिदिएर राखिदिनु भयो। अनि उहाँ पनि मलाई अलिक दिन त राम्रै गर्नुभयो। अनि राति राति भएपछि रक्सी खाएर आउने, अनि रक्सी खाएर आएर रन्डी त पहिला गएको थिइस् होइन, नाठो खेलाएर बसेको थिइस् होइन, थुक्का मै उस्तोकै मान्छे चाहिँ तँलाई फर्काई फर्काई ल्याउने, जा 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 अब त गइस् भने नि खोज्दिनँ भन्ने, यस्तो यस्तो भन्ने, अनि पिट्ने कुट्ने गर्नुहुन्थ्यो। अनि त्यसो गर्दा गर्दै उहाँदेखि पनि भागेर अनि आएको हो यहाँ घरसम्म।
पक्कै पनि दर्शकबिन, अब एकछिनपछि दिनेश सदा पनि यहाँ आउनेछ र सत्य तथ्य के हो पक्कै पनि दुधको दुध पानीको पानी हुने नै छ। र म तपाईँलाई सोध्न चाहेँ, तपाईँको त 5जना छोराछोरी छ होइन, जवान जवान पनि छ, र ती ड्राइभरसँग चाहिँ तपाईँको कसरी लभ पर्यो?
हजुर। उहाँसँग चाहिँ अब यस्तो अब गाडी चलाउनुहुन्थ्यो है, हामी पनि अब गाई भैँसी होइन
हजुर, आँखा झिम्काइदिन्थ्यो होइन? तपाईँ गाडी चलाउँदाखेरि तपाईँ गाडीमा चढ्नुहुन्थ्यो उसको, उहाँकै गाडीमा?
नै चढेको छैन।
अनि कसरी लभ पर्यो?
अनि हामी पनि अब गाई भैँसी चराउन आउँथ्यौँ अनि यो रोडतिर, अनि अब कहिले कहिले उहाँको यता टिप परेको बेलामा आउनुहुन्थ्यो है।
बाबा गाई भैँसी ओ
अनि त्यसपछि कुरिराख्नुभन्दा पनि अब उतातिर खोलातिर अब उता लग्यो भने कुन चाहिँ नाठोसँग दिनभरि खडी गाडीमा बसिस सुतिस भनेर त्यस्तो भन्नुहुन्थ्यो।
ओ तपाईँ बाटोमा कुरिराख्नुहुन्थ्यो होइन? त्यो एकछिनपछि दिनेश सदा आएपछि कुरा हुन्छ कि लभ चाहिँ कसरी पर्यो त्यो लभको बारेमा?
हजुर। त्यसरी नै अनि यसरी नै अनि जाँदै आउँदै गर्दाखेरि अब बेला बेला भेट हुन्थ्यो, अनि बोलिन्थ्यो यो कुन गाउँ हो, यो कुन ठाउँ हो भनेर सोध्नुहुन्थ्यो, यस्तो हो भनेर बोल्दाखेरि
ओ अनि यहाँ सुन्नु, तपाईँले अलिकति तपाईँ बोल्दा बोल्दै म कुरा काटेँ। अनि ड्राइभरले त गाडी चलाइरहेको हुन्छ, स्ट्रिङ घुमाइरहेको हुन्छ, अगाडि हेरिरहेको हुन्छ, तपाईँले बाटोमा चाहिँ कसरी देख्यो त?
होइन बिसाउनुहुन्थ्यो। अब ठाउँ ठाउँमा अब बिसाइन्छ नि त, बसिन्छ नि त।
ओ तपाईँ चाहिँ गोठाला गर्ने बाटोमा बसिराख्ने।
अनि त्यसरी बस्दा अनि त्यसरी अब बस्नुहुन्थ्यो। अनि बसेर अनि त्यसरी नै बोलचाल भयो। अनि नम्बर दिन्न त भनेर अनि नम्बरबाट अनि हामीले बोलेको
ओ त्यो खलासीले सुई सुई पनि पार्थ्यो कि पार्दैन?
पार्दैन थियो।
ड्राइभरले हर्न ट्याट्याट बजाउँथ्यो होला होइन तपाईँ बाटोमा हुँदा?
नै।
यस फेसबुकबाट त लभ परेको होइन नि, पुरै बाटोमै गाडी चाहिँ तपाईँ गोठाला गर्दा रोडमा बसिराख्ने, ड्राइभर दाइ आउने, गाडी रन्काएर अनि चाहिँ भेटघाट हुने।
होइन। हजुर। दुईचोटि मात्रै भेटेको।
हो,
पहिलोचोटि त्यसरी भयो।
दुईचोटिमा।
अनि पहिलोचोटिमा चाहिँ त्यतिकै बोलिएन पनि, उ गरेन पनि भन्नाले यो कुन ठाउँ पर्छ भनेर यस्तो सोध्नुभयो। अनि यो यस्तो गाउँ हो भनेर भन्यौँ।
ओ
अनि ए भन्नुभयो। अनि अर्कोचोटि आउँदाखेरि चाहिँ अनि नम्बर लिँदै त्यहाँदेखि नम्बरबाट बोल्थ्यौँ।
फोनबाट मनमुटु साटासाट त्यहाँबाट भयो।
हजुर।
कसो भन्थ्यो फोनमा चाहिँ के भन्थ्यो तपाईँलाई? कस्तो कस्तो आश्वासन दिन्थ्यो, कस्तो के भन्थ्यो होइन?
नै
माया प्रीतिको कुराहरू कस्तो हुन्थ्यो?
त्यस्तो केही पनि भएन, एउटा साथी जस्तो भएर बोलेको थियौँ।
हजुर, कसो भन्थ्यो उसले?
अनि
उहाँले चाहिँ फोनमा कसो भन्नुहुन्थ्यो? यहाँ नढाँट्नु है, उहाँले फेरि हेरिराख्नु भएको होला। के भन्थ्यो फोनमा?
केही भन्नु हुँदैन थियो, जस्तै अब साथी जस्तै भएर बोल्थ्यौँ हामी, त्यस्तो नराम्रो नियतले पनि बोलेको थिइनँ।
होइन, नराम्रो नियतले होइन, कस्तो तपाईँले कस्तो भन्थ्यो, आश्वासन दिन्थ्यो, घर जम गरेर खाउँ भन्थ्यो कि कसो भन्थ्यो कि?
अनि नै त्यस्तो मैले पनि भनेको थिइनँ, उहाँले पनि भन्नुहुन्न थियो। अब कुरा गर्दै गर्दै जाँदाखेरि अनि जस्तै म पनि अब भन्थेँ मेरो पनि घर परिवारमा यस्तो छ त्यस्तो छ, उहाँ पनि भन्नुहुन्थ्यो कतिवटा बच्चा यस्तो त्यस्तो सबै सोध्नुहुन्थ्यो, यस्तो हो त्यस्तो हो भनेर म पनि भन्थेँ।
ओ हजुर,
अनि उहाँले पनि अनि तपाईँको भनेर सोद्धा मेरो पनि यस्तो यस्तो भएको हो, बुढीले यसरी छोडेर भागेको हो, मलाई पनि मेरो पनि दुईवटा बच्चा छ यस्तो त्यस्तो भन्नुहुन्थ्यो।
ओ
अनि त्यसपछि अनि बोल्दै बोल्दै गयौँ त्यसरी। अनि बोल्दै गएपछि पछि अनि मैले पनि भनेँ उहाँलाई, अनि उहाँले पनि भन्नुभयो ल नि त अब तिमी पनि त्यस्तो रहेछौ, अब म पनि त्यसो भए हामी बिहे गरौँ भनेर
आमामा, उसले नै प्रस्ताव राख्यो तपाईँलाई है बिहेसम्मको।
मैले नै भने त्यसो भए हामी बिहे गरौँ, मेरो पनि यस्तो यस्तो छ भनेर यताउति भनेपछि अनि मलाई लिन आउनु भने अनि आउनुभयो।
आमामा, यत्रो छोराको लभ पर्ने बेला भयो, छोरा बिहे गर्ने बेला भयो होइन? होइन, छोराको लभ गर्ने, छोराको बिहे गर्ने बेलामा एउटा गीत छ नि, छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले भन्ने गीत सुन्नुभएको? सुन्नुभएको छ कि छैन त्यो गीत? लान्छ क्यारे घुमाउन झिल्के ड्राइभरले। त्यस्तै तपाईँको जीवनमा त्यही नै आइपऱ्यो क्या अहिले, आइपरेको परेन भन्नु त? झिल्के ड्राइभरले नै लग्यो अन्तिममा त ला त। अब छोराछोरी, म चाहिँ के भन्नु खोजेको भने यत्रो ठुल्ठुलो छोराछोरी हुँदाखेरि चाहिँ झिल्के ड्राइभरसँग चाहिँ किन लभ पर्नुभयो भन्ने मात्रै है। तपाईँको विचार हो, तपाईँको स्वतन्त्र जीवन हो, पाउनुहुन्छ। तर यी नानीहरू त तपाईँलाई खोजिरहेको छ नि त, तपाईँको आमा कहाँ गयो भनेर। तपाईँ झिल्के ड्राइभरसँग नगए पनि अब कुनै ठाउँ यतै ठाउँ कोठा खोजेर बसे पनि होइन, छोराछोरीसँग छोराछोरीले राखेर तपाईँको छोरा पनि कमाउने बेला भइसकेको रहेछ, छोराले कमाएर ल्याइहाल्थ्यो, अब काम गरिरहेको रहेछ। अब कुनै ठाउँ बुढासँग नबसी अर्कै ठाउँ गएर छोराछोरीसँग बस्दा पनि हुन्थ्यो नि त। तर त्यो झिल्के ड्राइभरले चाहिँ कस्तो खालको प्रेम लगायो तपाईँलाई?
यस्तो नि त अब के भन्छ, जहाँ बसे पनि अब एक्लै गरेर खान्छु भन्दाखेरि त मलाई गरेर खान दिनु भएन भने छोराछोरीसँग बस्दाखेरि पनि त्यही त हो नि, परिवार त्यही हो। परिवारले रात दिन त्यसरी नै भन्ने, त दमिनी होस् भन्ने, यस्तो हो भन्ने, त्यस्तो हो भन्ने, आफ्नै स्वयं श्रीमानले त दमिनी होस्, त रन्डी होस्, त भालुनी होस्, यस्तो त्यस्तो गर्ने, कुट्ने पिट्ने, कुट्दा पिट्दाखेरि हुन्छ।
त्यो त अहिले निस्किहाल्छ, दिन सदा आउँदैछ, अहिले निस्किहाल्छ। त्यस्तै गऱ्यो भने उसले पनि कानुन बमोजिमको कारबाही हुन्छ।
अनि त्यस्तो त्यस्तो भन्ने। अनि त्यसपछि म एकचोटि के गरेँ, मलाई पिट्नुभयो दिउँसो, अनि पिटेपछि म भाउजूको घरमा गएर सुतेँ। अनि सुत्दाखेरि भाउजूहरू घरमै हुनुहुन्थ्यो त्यतिखेर। अनि त्यहाँ भित्र गएर म सुतेँ खाटमा। अनि भाउजूहरू हुन्जेल केही गर्नु भएन, लट्ठी लिएर घुमिराख्नु भयो। जब म पनि निदाएछु, मलाई ज्वरो पनि आयो पिटेकोले गर्दाखेरि। अनि भाउजूहरू घरबाट निस्केपछि त्यहाँ गएर मलाई यस्तोमा हिर्काउनु भयो। अनि हिर्काएपछि त्यो यत्रो मोटो बाँसको लोहोर थियो, अनि मलाई लट्ठी पनि उ गरिदिनु भयो, घोचिदिनु भयो त्यसरी।
आमामा,
अनि म कहाँ लिएर रुँदै
लट्ठीले चाहिँ केमा घोचिदियो?
लट्ठीले यस्तोमा घोचिदिनु भएको।
केमा भनिदिनु प्रश्न, यहाँ बताइदिनु।
हजुर,
कहाँनिर? पछाडि?
यस्तो गरेर घोचिदिनु भएको। म यस्तो गरेर सुतिरहेको थिएँ, अनि यस्तो गरेर घोचिदिनु भएको लु तर।
अच्छा,
हजुर हजुर।
गोप्य अङ्गमा
अनि मैले अनि म कहालिँदै रुँदै उठेँ। अनि रुँदै उठेपछि अनि सबैजना मान्छेहरू आउनुभयो, भाउजूहरू पनि आउनुभयो, दुखिरहेको थियो, निलो भरेको जस्तो।
घाउ भयो कि भएन? डक्टरमा जानुभयो?
अनि एकजना सुजन दाई भन्ने बस्नुहुन्थ्यो उहाँ बुइनीको घरमा।
अनि अरू ठाउँ चाहिँ किन गोप्य अङ्गमै घोचेको?
अनि अब के थाहा।
त्यसरी मान्छे मर्छ त त्यसरी त।
अनि त्यसपछि हजुर हो।
घोचेकै हो त, कन्फर्मै हो।
अनि त्यसपछि अनि भाउजूहरू अनि आउनुभयो, के भयो भनेर। अनि दिदीले गाली गर्नुभयो। अनि दिदीले गाली गरेपछि दिदीसँग त र ममा भएर बाज्नुभयो। अनि उहाँ दाइले अनि औषधि गरेर ल्याइदिनु भयो। अनि त्यसपछि बेलुकाखेरि अनि त्यो दाइ भनेर हामीले दाइ मानेको थियौँ। अनि उहाँ पनि सुजन राई हो, अनि दाइ मानेको थियौँ। अनि उहाँले नि फेरि घरमा ल्याउनु भयो, औषधि गरेर ल्याइदिनु भयो। अनि औषधि खायो। अनि त्यसरी औषधिहरू ल्याइँदाखेरि पनि तेरो पोइतो हो भनेर अनि दाइलाई नै त्यस्तो आरोप लगाउनु भएको। त्यो नभएर पनि मेरो भाइलाई धरीसम्म पनि तेरो दिदी यस्तो गरेर हिँडेको अँगालो मारेर त्यस्तो यस्तो त्यस्तो भन्नुभएको।
अलिकति आउनुहोस्,
तर मैले त्यस्तो कहिले गरेको थिइनँ। मैले जस्तो आफ्नो मेरो भाइ म त्यस्तै दाइ मानेको थिएँ। तर उहाँले जोसँग बोल्दाखेरि पनि नेगेटिभ सोच विचार चाहिँ राख्नुहुन्छ क्या।
राख्नुहुन्छ है।
हजुर।
र तपाईँ अनि यसरी स्वाट्टै चाहिँ छोराछोरीले त्यागेर चाहिँ स्वाट्टै बेपत्ता हुनु तपाईँको गल्ती हो होइन? तपाईँले यदि पीडा दिएकै हो, यातना दिएकै हो होइन भने तपाईँले सम्बन्धित निकायमा गएर या प्रहरी प्रशासनमा गएर चाहिँ उहाँलाई नाममा चाहिँ उजुरी गरेको भए, कारबाही गरेको भए यो बेस्ट हुन्थ्यो नि त। तपाईँ त अब झिल्के ड्राइभरलाई देखेर गएको जस्तो देखियो यहाँ त नि।
मैले यहाँ प्रहरी चौकीमा पनि दुईचोटि तिनचोटि निवेदन हालेँ, आउनुभयो। अनि यहाँनिर आयौँ हामी सबैजना आयौँ। अनि आउँदाखेरि मलाई के भन्नुहुन्थ्यो भने पुलिस त मेरो मुठीमा छ, के गर्छस् त्यस्तो भन्नुहुन्थ्यो।
बाबा, कानुन मुठीमा छ।
त्यसो भन्नुहुन्थ्यो मलाई। मैले कति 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 मैले सहेर बस्दा बस्दा म नसकेपछि म यसरी निवेदन हालेँ। अनि निवेदन यसरी हालेपछि अनि आयौँ हामी सबैजना। आउँदाखेरि अनि मैले त्यतिखेर चाहिँ मैले प्रहरीमा पनि भनेँ, सर मलाई यस्तो यस्तो भन्नुहुन्छ, पुलिस त मेरो मुठीमा छ भनेर भन्नुहुन्छ भनेर मैले उहाँलाई पनि अनि उहाँले त्यसपछि अनि उहाँ पुलिसले चाहिँ के भन्नुभयो भने के भन्छ, तेरो मुठीमा छ पुलिस, तँलाई लाज हुँदैन, के बोल्दैछस् तैँले भनेर अनि अलि लन्टी झम्की गरेर त्यो डर देखाउनु भयो।
ठिक छ। अब तपाईँको श्रीमान आउँदै हुनुहुन्छ दिनेश सदा। दर्शकवृन्द, अब दुधको दुध पानीको पानी चाहिँ हुनेछ। दिनेश सदा आउँदै हुनुहुन्छ यहाँनिर, उहाँको श्रीमान। र के भएको रहेछ उहाँहरूको यस्तो राम्रो फुल जस्तो जिन्दगीमा, यो कुराकानी पक्कै पनि गर्ने नै छौँ। उहाँहरू सानै उमेरमा माया प्रीति लगाएर चाहिँ विवाह बन्धनमा बाँधिएर चाहिँ मायाको चिनोहरू पनि पाँच पाँचजना चाहिँ भएकै रहेछ। अन्त्यमा गएर जाँदा जाँदै दो बाटोमा किन बाटो मोडे त यी गोमादेवी परिवारले?
त्यो नभएर नि म अदालतसम्म पनि पुगेको, मलाई डिभोर्स दिनु, म स्वतन्त्र भएर बाँच्छु, म छोराछोरीसँग बस्छु भनेर म अदालतसम्म पनि गएँ। अदालतसम्म जाँदाखेरि पनि उहाँ गएर मैले निवेदन हाल्न खोजेँ। अनि त्यसपछि दिदीलाई लिएर गएको थिएँ, मलाई एक्लै केही कुरा थाहा छैन भनेर दिदीलाई लिएर गयौँ। अनि पहिले उहाँ पुगेर अनि बुझ्यौँ। अनि बुझेपछि अनि उहाँ वकिलले चाहिँ के भन्नुभयो भने कति लाग्छ डिभोर्स गर्न भनेर सोद्धाखेरि 20,000 लाग्छ भन्नुभयो। अनि 20,000 त हामीसँग छैन पैसा भनेर यस्तो मैले कुरा राखेँ। अनि त्यति त लाग्छ, लु 15,000सम्म जति भए पनि लाग्छ पैसा भनेर भन्नुभयो। अनि त्यसपछि उहाँ गएर के भन्नुभयो भने यस्तो नगर, अबदेखि म यस्तो गर्दिनँ, अरूको कुरा पनि सुन्दिनँ भनेर उहाँ वकिलले पनि सम्झाउनु भयो उहाँलाई पनि। अनि सम्झाएपछि अबदेखि म यस्तो गर्दिनँ, म अरूको कुरा पनि धेरै सुने, अब यस्तो गर्दिनँ त्यस्तो गर्दिनँ भन्नुभयो। अनि वकिलले चाहिँ के भन्नुभयो भने यदि यसले यस्तो गरिहाल्यो भने नानी मेरो नम्बर लिएर जाऊ भनेर उहाँले नम्बर लिएर,
तपाईँले यो प्रोसेसमा जानुपर्छ। तपाईँको श्रीमानले यातना दिएकै भए, तपाईँले पीडा दिएकै भए, डिभोर्स गरेर चाहिँ झिल्केसँग गएको भए हुन्थ्यो।
अनि
तर तपाईँले डिभोर्स नगरिकन चाहिँ स्वाट्टै बेपत्ता भएर अनि झिल्केसँग जानुभयो त
उहाँले मलाई डिभोर्सै दिन मान्नु हुँदैन थियो, तँलाई तडपाई तडपाई राख्छु, मर्न तँलाई त्यति सजिलै के थियो, उहाँले नै भन्नुहुन्थ्यो तँलाई म डिभोर्स त्यति सजिलै दिन्छु भन्नुहुन्थ्यो।
किन मिल्दैन? कसले भन्दा मिल्दैन? तपाईँको स्वतन्त्र जिन्दगी हो। र यिनीहरू तर अहिले नि तपाईँको दोधारमा पर्नुभएको छ। अब उता झिल्केलाई पनि माया गर्नुहुन्छ तपाईँ, होइन? अब यता छोराछोरीले पनि माया गर्छ। अब के गर्ने त? प्रेमतिर फर्किने हो कि बुढेसकालको माया प्रीतितिर फर्किने हो कि या छोराछोरीतिर फर्किने हो? दोधारमा बेबल बन्नुभएको छ अहिले तपाईँ, हो कि होइन?
म उतै फर्केर जान्छु, म अब हिँडिहालेँ, यसै हिँडेँ त्यसै हिँडेँ, म उतै जान्छु।
त्यही तन मन मुटु होइन सबै दिइसक्नु भएको उहाँलाई तपाईँले। उतै फर्किने भने त अब तन मन त अब सबै चाहिँ दिइसक्नु भएको जस्तो बुझियो। माया प्रीति लगाइसक्नु भएको, माया प्रीति लगाइसक्नु भएको।
म उतै जान्छु, हो, म अब उतै जान्छु फर्केर।
दर्शकबिन, उहाँले यस्तै कुरा गर्नुभएको छ, पक्कै पनि सुन्नुभएको होला, सुनिराख्नु भएको छ होला। र उहाँको श्रीमान दिनेश सदा आइपुग्नु भएको छ र उहाँले उहाँलाई यातना दिएकै हो। पक्कै पनि श्रीमान श्रीमती बिच हामी कुराकानी गर्नेछौँ।